डिस्ट्रिब्युसनको हामीले मिन भेरिएन्सहरू निकाल्यौँ, मोमेन्ट जेनेरेटिङ फङ्सनहरू निकाल्यौँ, त्यसबाट मिन भेरिएन्स निकाल्यौँ, क्यारेक्टरिस्टिक्स फङ्सन होइन, रिकरेन्स रिलेसनहरू मैले सबै पढाइसकेँ, हो कि होइन? अब आज मैले तपाईँलाई अर्को इम्पोर्टेन्ट क्वेसन हामी डेरिभेसन गर्दैछौँ, जुन इक्जाममा धेरै पटक आएको क्वेसनमा पर्छ है। ल, पोइजन डिस्ट्रिब्युसनमा सम इम्पोर्टेन्ट क्वेसन भनेर लेख्नुहोस्, some IMP question with answer है। हामी यसको एन्सर पनि हामी लेख्छौँ, क्वेसन एन्सरको फर्मेटमा हामी जान्छौँ है त। ओके, अब तपाईँहरूले क्वेसन लेख्नुहोस्, त्यस पछाडि त्यसको सल्युसनतिर जान्छौँ। लङ क्वेसन एकदमै important long question, very very important है। 1 नम्बरमा छ, if x is a Poisson variate। अब आज आएको साथीले रेकर्ड हेऱ्यो भने अब बुझिन्छ, नत्र फेरि नबुझ्न पनि सकिन्छ है। रेकर्ड चाहिँ कन्टिन्युस, एउटा पनि नछुटाइकन रेकर्ड हेर्ने, नोट बनाउने, अल्छी गर्ने होइन नि त्यहाँ। नोट त म दिन्छु, दिएकै छु, तर पनि आफै बनाउने है। ल, ल्याम्दा आफ्नो नोट आफूले बुझ, अरूको नोट बुझ।
पोइजन हो कि पोइसन हो सर?
पोइजन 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 के भन्छु, पोइजन डिस्ट्रिब्युसन भन्छु कि मैले। ल, then
poison.
तिमीहरूको इङ्ग्लिस राम्रो होला, म त गाउँमा पढेको मान्छे है, खासै आउँदैन इङ्ग्लिस, सिक्दैछु। तिमीहरूले अब पर्फेक्ट बनाउँछौ कि? ल, रिकरेन्स रिलेसन।
पाल्पा हो नि हजुर घर?
हो, पाल्पा रैनादेवी छहरा गाउँपालिका, पुरै गाउँको मान्छे हो म त। रिलेसन फर मोमेन्ट्स, कोही छौ पाल्पाको यहाँ?
रामपुर, रामपुर।
रामपुरको हो राजा?
हजुर।
ल, रामपुरको त्यहाँ के थरी?
राणा।
ए, म पाल्पामा बढी मगरहरू हुनुहुन्छ हाम्रो। गीत गाउँछौ कि गाउन्नौ त? के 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 गीत थियो नि हाम्रो? सर लिङ्कबाट जोइन हुन मिलेन अरे, ल पासपोर्ट पठाइदिनु पर्यो है एकछिन है।
पाल्पामा एउटा के खानेकुरा पाइन्छ अरे नि सर, त्यो दहीवाला के हो त्यो?
चुकाउने?
हजुर हजुर, उहाँको युनिक के।
सुन, चुकाउने चुकाउने हाम्रोमा।
त्यो खान आउनु पर्यो सर।
ल ल, म्यु आर प्लस वान पाल्पा रमाइलो छ नि हाम्रो। मारुनी नाच कि के नाच अरे राजा? ल, अनि आर म्यु आर माइनस वान। तिमी कहाँ पढ्छौ राजा पाल्पाको भाइ? बुटोल बिएमसी हो? Mu R divided by D lambda. Rana भाइ?
ए, म पहिला भुपुमा पढ्थेँ, अनि फेरि अहिले पोखरा हो, पिएन क्याम्पसमा।
पिएन क्याम्पस। ल, पिएनका सबैलाई जोइन गराउनु पर्यो नि त नि क्लासमा। ल, पहिला पढ तिमीहरू, आज मात्र आएको छौ होला, पहिला हेर क्लास कस्तो हुन्छ, अनि चित्त बुझी जोइन गराऊ। ल, यो क्वेसन छ है बाबु, if x is a Poisson variate with parameter lambda। मैले जहिले पनि के भनेको छु, पोइसन डिस्ट्रिब्युसनको प्यारामिटर ल्याम्डा, पोइसन डिस्ट्रिब्युसनको मिन पनि ल्याम्डा, पोइसन डिस्ट्रिब्युसनको भेरिएन्स पनि ल्याम्डा होइन त? भनेपछि अब यहाँ भेरिएट भनेको छ, त्यही नै हो प्रोभाइड के अरे पोइसन डिस्ट्रिब्युसन भन्ने बुझ्नु पऱ्यो। अनि then the establish the recurrence relation for moments भनेको छ। हामीले यो रिलेसन चाहिँ हामीले के गर्नुपर्ने छ त? यो रिलेसन हामीले प्रुभ गरेर देखाउनु पर्ने छ। यो प्रुभ गर भनेको छ, यो रिलेसन देखाउँ भनेको छ है। यो क्वेसन 10 मार्क्समा आउने क्वेसन है। अल्सो फाइन्ड बिटा वान भनेको छ, बिटा वान र बिटा टू निकाल्नु पर्यो अरे होइन, बिटा वान र बिटा टू निकाल्नु पर्यो अरे होइन। अब बिटा वान र बिटा टू निकाल्नको लागि मैले अस्ति पनि भनेको थिएँ, फर्मुला कतिको सम्झेका छौ? बिटा वान भनेको के हो त? म्यु थ्रीको square divided by mu two, mu टूको के त स्क्वायर होइन। अनि बिटा टू भनेको mu four divided by mu टूको square. अहिले हामी गर्छौँ है। भनेपछि हामीले त्यो निकाल्नका लागि त पहिला चाहिँ यो रिलेसन देखाउनु पर्यो। यो रिलेसन देखाइसके पछाडि हामीले के गर्छौँ भन्दाखेरि जस्ट हामीले बाइनोमियल डिस्ट्रिब्युसनमा गरे जस्तै आरको ठाउँमा 1 2 3 राख्छौँ है। अनि त्यो 1 2 3 राख्दाखेरि mu two, mu three, mu four होइन, यी हामी निकाल्छौँ। अनि त्यो निकाले पछाडि बिटा वान र बिटा टू पनि निकाल्छौँ। ठिक छ, इम्पोर्टेन्ट क्वेसनमा पर्छ है, 10 मार्क्समा सोध्छ प्रायः। बाइनोमियलमा नि यस्तै एउटा क्वेसन गरेका थियौँ हामीले। ठिक छ, ल।
हजुर सर।
हजुर।
हजुर, बुझिरहम, गरौँ गरौँ।
ल है, अब सल्युसनमा जाऊँ है। ल, पहिला हामीले के गरौँ भन्दा यो रिलेसन निकाल्नुभन्दा पहिला चाहिँ हामीले बाइनोमियल के अरे पोइजन डिस्ट्रिब्युसनको लाई डिफाइन गरौँ, यसको प्रोबाबिलिटी मास फङ्सन भनेर डिफाइन गरौँ। त्यस पछाडि हामीलाई यहाँ रिलेसन मोमेन्ट्सको कुरा गरेको छ हो, मोमेन्ट्सको कुरा गरेको छ भने हामी चाहिँ rth order of moments about मिनबाट जान्छौँ। अब यो भनेको के हो भन्ने तिमीले अहिले नबुझे पनि अब अलिअलि बुझ्नु पनि पर्यो, फर्मुला म लेख्छु यहाँ। यो चाहिँ हामीले ग्रुप एमा हामी पढ्छौँ पछि, मेजर अफ सेन्ट्रल टेन्डेन्सी होइन, स्क्युनेस, क्रुटोसिस, त्यहाँनिर तपाईँले मोमेन्ट्सहरू सबै पढ्नुपर्छ है। पहिला चाहिँ गाह्रो टपिक र धेरै मार्क्स आउने टपिक, धेरैले छोड्ने टपिक हो क्या यो, र इम्पोर्टेन्ट टपिक हो, त्यही भएर यहाँबाट सुरु गरेको छु मैले। हामी पछि अगाडिको पनि पढ्छौँ है। यसलाई राम्रोसँग बुझ्ने, यो च्याप्टर इम्पोर्टेन्ट छ, सेकेन्ड इयर थर्ड इयरसम्म सजिलो हुन्छ यो राम्रोसँग बुझेपछि। ल, अब यसको सल्युसनमा म गएँ है। लेट मानौँ एउटा यक्स भन्ने ऱ्यान्डम भेरिएबल छ। कस्तो ऱ्यान्डम भेरिएबल यो? यो कस्तो ऱ्यान्डम भेरिएबल होला यक्स?
Random variable.
Good हो, डिस्क्रिट ऱ्यान्डम भेरिएबल। किन भन्दा पोइजन डिस्ट्रिब्युसन त डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन हो भनेपछि यसले फलो गर्ने ऱ्यान्डम भेरिएबल के हो त? जहिले पनि डिस्क्रिट हो है। फलोज भन्छ यसलाई, पढ्दाखेरि अलिकति यो तपाईँले अलिकति सिम्बललाई पनि ख्याल गर्नुपर्छ। यसलाई के भन्छ? फलोज। पी भनेको Poisson distribution with parameter lambda.
यो त सिमिल्यारिटीको होइन र सिम्बल?
हो, सिमिलर म्याथमेटिक्स हो, यहाँ स्ट्याटिस्टिक्समा फलोज है, हरेकमा डिफ्रेन्ट डिफ्रेन्ट हुँदै जान्छ। Then its probability mass function, its probability mass function, its probability mass function if it के हो? प्रोबाबिलिटी मास फङ्सन px बराबर के हो? E को पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावरमा x divided by x factorial, जहाँ यक्सको रेन्ज भनेको के हुन्छ? 0 1 2 हुँदै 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 इन्फिनिटीसम्म जान्छ। अल्सो एउटा कुरा म यहाँ भने, यक्स बार भनेको के हो रे?
मिन हो सरजी।
मिन हो, मिन। यो मिन बराबर पोइजन डिस्ट्रिब्युसनमा मिन के हो?
ल्याम्डा।
ल्याम्डा हो, त्यही कुरा लेखौँ है, त्यही गरौँ है, ठिक छ। यक्स बार बराबर के हुने भयो त? ल्याम्डा। यो पनि अलि यहाँ युज हुन्छ है, त्यही भएर मैले लेखेको, ठिक छ। सेकेन्ड इयरकाले म्यासेज गरेर हैरान बनाएको, कसलाई पढाउनु मैले है। ल, अब now the rth order of moments, rth order of moments about mean is given by mu r बराबर, फर्मुला सम्झिराख्नु है यो फर्मुला, यक्स एक्सपेक्टेसन, ई भन्ने होइन नि, तपाईँ स्ट्याटिस्टिसियन हो, expectation of x minus x बारको पावरमा आर, ठिक छ। यो फर्मुला है, rth order of moment about mean भनेको छ। यो तपाईँले फर्स्ट च्याप्टरमा के अरे ग्रुप एमा पढाउँछु मैले पछि, अहिले चाहिँ यो फर्मुला सम्झिराख्ने, यो फर्मुला युज हुने रहेछ। अब ध्यान दिनुहोस् है, यक्स बार भनेको त मिन हो, हामीले माथि भनेका छौँ। यक्स बार भनेको के डिफाइन गरेका छौँ हामीले? पोइजन डिस्ट्रिब्युसन भएको कारणले गर्दाखेरि हामीले ल्याम्डा भनेका छौँ, यक्स बार भनेको ल्याम्डा भनेका छौँ। भनेपछि यक्स बारको ठाउँमा तपाईँले के राख्न पाउनुभयो त? यक्स माइनस यसको ठाउँमा के राख्नुभयो त? ल्याम्डा को पावर are, ठिक छ। अब हाम्रो definition of expectation, definition of expectation के हुन्छ? म्याथमेटिकल एक्सपेक्टेसन के हुन्छ? एक्सपेक्टेसन हटाउँदाखेरि हामीले समेसन जाने भयो। समेसनमा किन गयो भन्दाखेरि यो चाहिँ डिस्क्रिट भएको भएर समेसनमा गयो, जसको रेन्ज यक्सबाट सुरु भएर जिरोदेखि कहाँसम्म, यक्सको रेन्ज चाहिँ जिरो टु एन, यसरी इन्फिनिटी, अनि यक्स माइनस ल्याम्डाको पावरमा are into जहिले पनि के हुन्छ? पिएक्स हुन्छ। बुझ्यौ? यो भर्खर आएको पिएनको भाइले बुझ्यौ राजा? भन त, यो लेखेको बुझ्यौ?
हजुर सर, बुझिरहेको छु।
बुझ्यौ? ल।
हजुर।
अब पिएक्स भनेको के हो? पिएक्स भनेको त प्रोबाबिलिटी मास फङ्सन।
प्रोबाबिलिटी मास फङ्सन त्यही राखिदिउँ, summation x runs from 0 to infinity x minus ल्याम्डाको पावरमा are into eco पावरमा minus lambda into ल्याम्डाको पावरमा x divided by x factorial। यति त बुझिहाल्छौ तिमीहरू। अब ध्यान देऊ, यति गरेको त बुझ्नुभयो तपाईँहरूले। अब माथिपट्टि जान्छु म एकछिनमा है। हामीले निकाल्नु पर्ने रिजल्टमा हेर्नुभयो भने यहाँ के छ भन्दाखेरि चाहिँ एउटा डिफ्रेन्सिएसनको फर्ममा छ। D by d lambda, d mu r by d lambda भन्ने हाम्रो के छ? डेरिभेटिभको फर्ममा छ। भनेपछि हामीले त डिफ्रेन्सियलको फर्ममा निकाल्नु पर्ने छ रिजल्ट। भनेपछि हाम्रो त यहाँ के आयो भन्दाखेरि म्यु आर बराबर त हाम्रो यो आयो। यसलाई हामीले डिफ्रेन्सिएसन गऱ्यो भने, ल्याम्डाको रेस्पेक्टमा डिफ्रेन्सिएसन गऱ्यो भने बल्ल d mu r divided by d lambda आउँछ। भनेपछि हामीले यसलाई के गर्नु पर्यो त भन्दाखेरि चाहिँ ल्याम्डाको रेस्पेक्टमा के गर्नु पर्यो त? डेरिभेटिभ गर्नु पर्यो है, डिफ्रेन्सिएसन गर्नु पर्यो। ठिक छ?
Yes, sir.
ल, अब त्यही गरौँ त। के गर्ने अरे? Differentiating both sides with respect to lambda, we get। ल, ल्याम्डाको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्नु पर्यो है। अब म स्टेप बाई स्टेप बुझाउँछु है। डी अपन म्यु आर, के अरे, d derivative of d mu r divided by d lambda is equals to summation x runs from 0 to infinity। यो टर्म भनेको यसलाई अगाडि लिएर आइदियो वान बाई यक्स फ्याक्टोरियललाई है। पुरै अगाडि ल्याए पनि हुन्छ, नभए अहिले मैले वान बाई यक्स फ्याक्टोरियललाई यहाँ राखिदिएँ। ठिक छ। अनि त्यस पछाडि गएर मैले ब्राकेट राखेँ, ब्राकेट राखेँ। अब त्यस पछाडि गएर मैले अब के गर्दैछु त? यसलाई डिफ्रेन्सिएसन गर्दैछु। अब यहाँ एकछिन ध्यान दिनुहोस्, मैले अझै एक स्टेप लम्ब्याउँछु। ल, d by d lambda x minus ल्याम्डाको पावरमा are into eco power minus lambda into ल्याम्डाको पावरमा यक्स, यसलाई डिफ्रेन्सिएसन गर्नु छ। यसलाई हामीले डिफ्रेन्सिएसन गर्ने हो। अब ध्यान दिउ है। अब यसलाई हामीले यु मान्छौँ, यसलाई हामी के मान्छौँ अरे? भी मान्छौँ हो। यसलाई यु मान्छौँ, यसलाई हामी के मान्छौँ अरे? भी मान्छौँ। युभीको फर्मुला लगाउनु पर्यो। ठिक छ। ल, नोट एकछिन, मैले नोट भनेर यहाँ लेखेँ, फर्मुला लेख्छु पहिला। नोट मैले सम्झाउँछु तपाईँहरूलाई युभीको फर्मुला। डी बाई डिएक्स युभीको फर्मुला के हो? एउटाको डेरिभेटिभ गर्ने, अर्कोलाई कन्सटेन्ट राख्ने। यु एउटाको डेरिभेटिभ गर्ने, अर्कोलाई कन्सटेन्ट राख्ने। जस्तो मैले युलाई जस्ताको तस्तै यहाँ राखेँ भने कसको डेरिभेटिभ? डिभी बाई डिएक्स, भीको डेरिभेटिभ प्लस फर्मुला हुन्छ हाम्रो। त्यस पछाडि के हुन्छ भन्दाखेरि चाहिँ फेरि यो भीलाई यहाँ जस्ताको तस्तै राख्ने, डियु बाई डिएक्स, एउटाको डेरिभेटिभ अर्काको कन्सटेन्ट, एउटाको डेरिभेटिभ अर्कालाई कन्सटेन्ट जस्ताको तस्तै राख्ने छ। भनेपछि हामी त्यही गर्नेवाला छौँ। के गर्नेवाला छौँ भन्दा summation x runs from 0 to infinity one upon x factorial। अब यहाँ ध्यान दिनुहोस् है। अब मैले के गर्छु भने युको पहिला डिफ्रेन्सिएसन गरिदिन्छु। ल, मैले के के गरौँ ल भन्नुहोस् त। ल, युलाई जस्ताको तस्तै राखिदिनुहोस्। ल, यो यही फर्मुलामा जान्छु है म। युलाई जस्ताको तस्तै राख्नुहोस्, यक्स माइनस ल्याम्डाको पावरमा आर जस्ताको तस्तै भीको डिफ्रेन्सिएसन गर्नु पर्यो हामीले। हेर है, ध्यान दियो यहाँ राम्रोसँग। भीको डिफ्रेन्सिएसन गर्नु पर्यो, D upon d lambda, भी भनेको eco power minus lambda into ल्याम्डाको पावरमा यक्स। ठिक छ। फर्मुलाको प्लस, फर्मुलाको प्लस हेर्नुहोस् है। त्यस पछाडि गएर यो यति काम सक्यो भन त, सक्यो कि सकिएन? यति काम सक्यो है। अब युलाई जस्ताको तस्तै राखियो, भीको डिफ्रेन्सिएसनको टर्ममा राखियो भने अब भीलाई जस्ताको तस्तै राख्नु पर्यो। भी भनेको के हो? इको पावरमा माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावरमा यक्स, यसलाई जस्ताको तस्तै राख्ने। ठिक छ। अब युलाई डिफ्रेन्सिएसन गर्नु पर्यो, d upon d lambda यक्स माइनस ल्याम्डाको पावर के हुने भयो त? आर हुने भयो। ल भन त, यहाँसम्म के कन्फ्युजन छ? ल भन त बाबु। ल पाल्पाको भाइले भन, के कन्फ्युजन छ?
छैन दाइ।
ल सिल्ला बहिनी, के कन्फ्युजन छ यसमा?
नो सर, छैन।
ल, अब के गर्ने होला? फेरि यसलाई युबीको फर्मुलामा खोल्नुपर्छ, किनभने हामीले त ल्याम्डाको रेस्पेक्टमा डिफ्रेन्सिएसन गरिरहेछौँ। हेरै ध्यान दिएर, हामीले त ल्याम्डाको रेस्पेक्टमा डिफ्रेन्सिएसन गरिरहेछौँ, हो कि होइन? ल्याम्डाको रेस्पेक्टमा डिफ्रेन्सिएसन गरेपछि यहाँ पनि ल्याम्डा छ, यहाँ पनि ल्याम्डा छ कि छैन? भनेपछि अब फेरि हामी यसलाई यु मानौँ, यसलाई फेरि भी मानौँ, फेरि युबीको फर्मुलामा खोल्नु पर्यो। त्यही भएर अलिकति लामो छ, त्यही भएर 10 मार्क्समा सोध्ने। किताब हेऱ्यो भने एक सर्टमा गरेर चाहिँ के हो के। ल यो मजाले बुझ्ने है, एकचोटि पढेपछि फेरि घोडा धसेर पढ्न नपरोस्, एकचोटि घोडा धसेर सबै स्टेप बाई स्टेप बुझ्ने, पछि सर्लक्कै गर्न सकियोस्, त्यस्तो हिसाबमा पढ्नु पर्यो, बुझेर जानु पर्यो के। ठिक छ। ल अब summation x runs from 0 to infinity है, अनि 1 बाई यक्स फ्याक्टोरियल छँदैछ बाबु हो, ठिक छ। अनि यक्स माइनस ल्याम्डाको पावर are जस्ताको तस्तै मैले केही पनि गरिनँ अहिले यसलाई, होइन। अब फेरि यसलाई युबीको फर्मुलामा खोल्दैछु। युलाई जस्ताको तस्तै भीको डिफ्रेन्सिएसन, युलाई जस्ताको तस्तै भीको डिफ्रेन्सिएसन के हुन्छ? इको पावर माइनस ल्याम्डा। युलाई जस्ताको त्यस्तै भीको डिफ्रेन्सिएसन, ल्याम्डाको पावर यक्सको डिफ्रेन्सिएसन के हुन्छ? यक्स ल्याम्डाको power x minus 1, right?
Yes sir.
अनि प्लस फेरि भीको डिफ्रेन्सिएसन, के अरे भीलाई जस्ताको तस्तै ल्याम्डाको पावर यक्स जस्ताको तस्तै युको डिफ्रेन्सिएसन, इको पावर माइनस ल्याम्डा, eco power minus ल्याम्डाको differentiation के हुन्छ?
माइनस इको power minus
minus lambda into eco power के हुन्छ फेरि? माइनस ल्याम्डा। यति हो?
हो।
यति हो? फेरि भन। यति होला?
त्यहाँ लेम्दा हुन्छ र माइनस लेम्दा।
कहाँ?
माइनस लेम्दा हुन्छ कि माइनस वान हुन्छ?
हो, त्यही सोधेको मैले, माइनस ल्याम्डा होला कि ल्याम्डा होला?
माइनस पनि हुन्छ, माइनस।
हो, किन माइनस हुन्छ?
नि त्यहाँ ल्याम्दा हुन्छ कि हुँदैन भने, मतलब माइनस लेम्दाको derivative with respect to lambda त माइनस वान हुन्छ नि त।
हो, हुन्छ। अनि
माइनस लेम्दा हुन्छ कि माइनस मात्रै हुन्छ?
ल एकछिन कन्फ्युजन भयो हो कि अब हेरौँ, क्लियर गरौँ यसलाई। ल एकछिन यहाँ है, ल एकछिन हामीले के को डिफ्रेन्सिएसन गर्दैछौँ भन्दाखेरि यो पहिलो त सजिलो भइहाल्यो, यो स्टेप त तिमीहरूले बुझिहाल्यौ, किनभने सिम्पली छ, युलाई हामीले चाहिँ युलाई जस्ताको तस्तै राखियो होइन, इको पावर माइनस यो जस्ताको तस्तै राखियो, भीको डिफ्रेन्सिएसन गरियो, यक्स ल्याम्डाको पावर यक्स के अरे यक्स माइनस वान छ, किनभने यहाँ हाम्रो बेस ल्याम्डा थियो, यसलाई केही समस्या भएन। तर यहाँ है D upon D lambda eco power minus lambda, यसको हो नि त डिफ्रेन्सिएसन। अनि हेर त यहाँ बेस एउटै छ त? छ, बेस एउटै छ?
छैन, छैन।
छैन। बेस एउटै नभएपछि हामी के गर्नु पर्यो भन त राजा? D upon
chain rule.
के गर्नु पर्यो? चेन रुल लाउनु पर्यो। भनेपछि यहाँ के लेख्नु पर्यो? यहाँ डी अपन के लेख्नु पर्यो? ई के लेख्ने हो?
हजुर, डी त्यही लेख्ने हो, डिई लेख्न पर्यो नि।
Minus lambda.
D अनि इको पावर माइनस ल्याम्डा हुने भयो नि त, इन्टु फेरि के लेख्नु पर्यो? डी डी के लेख्नु पर्यो यहाँ?
त्यो रिस्पेक्टमा सर, तल रिस्पेक्टमा माइनस ल्याम्डा हो।
डिई।
कहाँ?
हजुरले डी लेख्नु भयो त।
यहाँ ए यहाँ त ल्याम्डाको रेस्पेक्टमा हो नि त। ए होइन, यहाँ ई छ नि।
हजुर, ई भएपछि तल माथिको रेस्पेक्टमा तल हुन्छ सर
चेन रुल लगायो क्या?
चेन रुल लाउनु।
जसरी।
चेन रुल लगाएको क्या?
चेन रुल लगाएको, तलमाथि ई गर्न खोजेको मैले है।
चेन रुल लाउनु लानु भयो सरले।
डी बाई डिई इको पावर माइनस ल्याम्डा इन्टु फेरि के थप्नु पर्यो अब? DE upon
E upon lambda.
Lambda, यो नि भयो नि त।
हजुर।
हजुर।
डी ल्याम्डा।
हजुर।
अनि त्यस पछाडि बल्ल एमा चाहिँ बल्ल पावर लाने भयो हो। यो भनेको के भयो? माइनसको ल्याम्डा इन्टु इको पावर के माइनस ल्याम्डा हुने भयो हो।
सर, त्यस्तो होइन र, त्यो डी इको पावरमा माइनस ल्याम्डा लेख्नु भयो भने त्यसको रिस्पेक्टमा पनि माइनस ल्याम्डा हुन्छ, फेरि उता गएर पनि माइनस ल्याम्डा।
पर्दैन।
के हुन्छ ल भन, तिमीहरू गेस गर, के गर्न सकिन्छ त्यही सोध्दैछु।
तल रिस्पेक्टमा सर माइनस ल्याम्डा हुने हो क्या सर?
हो, रेस्पेक्टमा माइनस ल्याम्डा राख्नु पर्यो। माइनस ल्याम्डा राख्दाखेरि के हुन्छ? माइनस वान भनेको त्यही माथिकै टर्म, यही डेरिभेटिभ डिफ्रेन्सिएसन ठिक छैन यो?
नै, हजुरले माइनस ल्याम्डा लेख्नु भयो भने माइनस वान मात्र हुने हो क्या सर?
त्यही भनेको मैले, माइनस वान हुन्छ।
ए अँ, यहाँ ल्याम्डा बढी भएर रहेछ, माइनस वान हुन्छ यहाँ। अँ, ठिक छ, ठिक छ। ल, कुरो बुझ्यौ नि?
हजुर सर।
ल, यस्तो कन्फ्युजन भयो भने यसरी स्टेप बाई स्टेप गर्नु कि, अनि कन्फ्युजन हुन्न है। डाइरेक्ट त डाइरेक्ट गर्नुपर्छ इक्जाममा, भ्याइन्न फेरि कहिले काहीँ। ल, यति हुने भयो होइन त? माइनस वान हुन्छ है यहाँ ल्याम्डाको पावर यक्स अनि माइनस वान, फेरि इको पावर के हुने भयो त? फेरि माइनसको ल्याम्डा हुने भयो। अब त्यस पछाडि बाँकी के छ हाम्रो? पछाडिपट्टिको टर्म के छुट्यो हाम्रो? युबीको फर्मुला लगाइयो, प्लस प्लस यसलाई त कर्ली ब्राकेटमा राखौँ है, प्लस त्यस पछाडि हाम्रो अरू त जस्ताको तस्तै छँदैछ। हाम्रो के छ अर्को? इको पावर माइनसको ल्याम्डा इन्टु ल्याम्डाको पावर यक्स हो। त्यस पछाडि अनि ल, यसको डिफ्रेन्सिएसन के हुन्छ? यसको डिफ्रेन्सिएसन के हुन्छ होला? ल भन त।
Are x minus ल्याम्डाको power r minus one times minus one.
Good, त्यही खोजेको मैले। के भनेको भन्यो रे भन्दा are x माइनसको ल्याम्डाको पावरमा are minus one अनि फेरि इन्टु के हुन्छ? माइनस वान हो। यो माइनस वान आएको बुझिरहेको सबैले? चेन्ज रुल आएको है।
हजुर हजुर।
ल, आज आएको भाइले बुझे हौ?
अँ, बुझेछु।
ल, अब भित्र मल्टिप्लाई पनि गरिदिउँ न त, होइन? के हुन्छ ल, मल्टिप्लाई पनि गरिदिउँ। यो यक्स माइनस म्युको आर, यसले त भित्र मल्टिप्लाई गर, मल्टिप्लाई गरेर सल्भ गर्दै जाऊँ, के आउँदो रहेछ है। ल, summation 0 to infinity into one by x फ्याक्टोरियललाई मैले जस्ताको तस्तै राख्छु, अहिले केही पनि गर्दिनँ होइन। अनि यक्स माइनस ल्याम्डाको पावर are छ होइन। अब यसलाई चाहिँ सल्भ गर्दै जानु पर्यो हामीले। यसलाई यत्तिकै राख्ने कि के गर्ने भन्ने कुरा हो। अहिले यत्तिकै राखौँ ल। यक्स माइनस ल्याम्डाको पावर are जस्ताको तस्तै, eco power minus lambda into ल्याम्डाको पावरमा यक्स है, ल्याम्डाको पावरमा यक्स, त्यस पछाडि गएर x by lambda minus one. यो गरेको बुझ्छौ नै? मैले कमन लिएँ है, दुईटाबाट मैले कमन लिएँ बाबु। यहाँ हेर त है त, ल यहाँ हेर त, यो जस्ताको तस्तै केही पनि गरिनँ, eco power minus lambda, eco power minus lambda common आयो, ल्याम्डाको पावरमा यक्स, यहाँ पनि एउटा ल्याम्डाको पावर यक्स यति कमन छ, यो पनि कमन आयो, ठिक छ। अनि यहाँ ल्याम्डाको पावर माइनस के छ, ल्याम्डाको पावर माइनस वान भनेको वान बाई ल्याम्डा हो, त्यही भएर यहाँ ल्याम्डा आयो। अनि यहाँ माथिपट्टि यक्स टर्म छ, त्यही भएर यो यक्स टर्म भयो। त्यस पछाडि गएर यो प्लस माइनस गरेर यहाँ माइनस भयो। त्यस पछाडि यहाँ केही पनि टर्म नभएपछि के भयो त? वान भयो। बुझ्नुभयो?
यस सर, बुझ्यो।
ओके, प्लस हाम्रो प्लस छँदैछ होइन। अब प्लस माइनस यस्तो गरौँ न, यहाँ माइनस छ, यो माइनसले योलाई खोल्दाखेरि अब यहाँ मैले माइनस लेखेँ, बुझ्नुहुन्छ होला। अनि are x minus ल्याम्डाको पावरमा are minus one into eco पावरमा minus lambda into ल्याम्डाको power x, right? यति बुझ्नुभयो? हेर त, यो यहाँ ताने, यो प्लस माइनस गर्दाखेरि यहाँ माइनस भयो, यो टर्म जस्ताको तस्तै ल्याएँ, यसलाई मैले टुक्राएर यहाँ ल्याएर राखेँ, बुझ्यौ?
बुझ्यो।
ल, एकदम सजिलो छ, गाह्रो केही पनि छैन। ल, अब के गर्ने त? के गर्न सकिन्छ होला त? अब यहाँ एलसिएम लिगौँ पहिला, simple summation x runs from 0 to infinity 1 by x factorial x minus ल्याम्डाको पावरमा are eco पावरमा minus lambda into ल्याम्डाको पावरमा यक्स। ल, मैले यहाँ ल्याम्डा एलसिएम लिएँ, ल्याम्डा एलसिएम लिएपछि यक्स माइनस ल्याम्डा हुने भयो होइन त? बुझ्दैछौ?
Yes sir.
माइनसको आर अनि यक्स माइनस ल्याम्डाको पावरमा are minus one eco पावरमा minus lambda into ल्याम्डाको पावरमा यक्स। ल, यति तपाईँले बुझेको हुनुपर्छ। ल, अब म अगाडि बढेँ। हेर है, एउटै क्वेसनलाई मैले एकदम टाइम लिएर बुझेँ, एक जम्प हाने पनि।
रुक्नु सर, एकैछिन एकैछिन एकछिन।
अँ, भन त, के बुझेनौ?
त्यो थोरै कपी गर्न थियो कि।
ए, लेख्न त म दिइहाल्छु। ल, अब हेर है, बुझ्न पनि पर्यो है, लेखेर मात्र त कहाँ हुन्छ, बुझ्न पनि पर्छ। ल।
हस् हस्।
ल, अब यस्तो गर्छु ल, मैले टुक्राइदिन्छु ल, समेसन बाँडिदिन्छु। यो एउटा टर्म भयो, हेर त, यो एउटा टर्म भयो होइन, यो एउटा टर्म भयो, हो कि भएन? दुईवटा टर्म छ नि त प्लस माइनस हेर्दाखेरि त। सो यो यति छ नि, यो पोर्सनले भित्र मल्टिप्लाई गरिदिउँ दुइटालाई। ल, के हुन्छ गरौँ है। पहिला यो यसलाई मैले यसलाई गर्छु ल, यसलाई अगाडि लिएर आउँछु है। अगाडि लिएर आउँदाखेरि माइनसको आर, ठिक छ, अनि summation 0 to infinity 1 by x factorial छँदैछ हाम्रो होइन। अनि त्यस पछाडि गएर हाम्रो के छ बाँकी?
इको पावर माइनस लेम्दा अनि लेम्दाको पावर
वान बाई यक्स, त्यस पछाडि गएर यक्स माइनस ल्याम्डाको पावरमा आर माइनसको वान इन्टु इको पावरमा माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावरमा यक्स, ठिक छ।
एक्स
अथवा यस्तो गर्दा पनि राम्रो देखिन्छ होला, यस्तो गरिदिउँ ल। यसलाई हटाइदिउँ यहाँबाट, मैले यसलाई हटाइदिएँ अनि यहाँ अपनमा यक्स फ्याक्टोरियल राखिदिएँ ल, plus summation 0 to infinity x minus बाँकी के छ, यक्स माइनस ल्याम्डाको पावरमा आर अनि के छ इको पावरमा माइनसको ल्याम्डा इन्टु ल्याम्डाको पावरमा यक्स होइन, ल्याम्डाको पावरमा यक्स। अब यहाँ एकछिन ल, यहाँ हेर है एकछिन, यहाँ एउटा महत्त्वपूर्ण कुरा गरेँ म है, गर्छु मैले यहाँ ध्यान दिनु।
एक्स प्लस वान गरिदिनु।
यहाँ हेर, यो टर्ममा के यक्स माइनस ल्याम्डा छ हो, यसको पावरमा के छ, वान छ, यो पनि यक्स माइनस ल्याम्डा छ हो। यो टर्म र यो टर्मलाई हेऱ्यो भने के छ, बेस एउटै छ।
बेस
बेस एउटै भइसके पछाडि यहाँ के हुने भयो त, प्लस वान गर्न मिल्यो, मिल्यो नि है। ए बोल न, मिल्यो कि मिलेन?
मिल्यो।
मिल्यो मिल्यो।
मिल्यो। अनि त्यस पछाडि गएर यो जुन तलपट्टिको यो जुन ल्याम्डा छ नि यहाँ, यो ल्याम्डा, अनि यो ल्याम्डालाई हामीले के गर्न सक्छौँ?
माथि माइनस वान बनाएर लान सक्छौँ।
माथि माइनस वान बनाएर लान सक्यौँ। अनि त्यो भनेको बेस एउटै भएपछि फेरि ल्याम्डा यक्स माइनस वान हुने भयो।
एक्स माइनस वान भयो पावरमा।
यस हुन्छ।
हो।
हजुर हजुर।
ल, अथवा वान बाई ल्याम्डा राखे पनि भयो। ल, वान बाई ल्याम्डा नै राखिदिए पनि भयो है। के गर्छौँ हामीले, वान बाई ल्याम्डालाई अगाडि ल्याइदिउँ, यस्तो गराइदिउँ त हुन्छ, पाइन्छ नि,
पाइन्छ।
ल, अनि अगाडिपट्टि वान बाई यक्स फ्याक्टोरियलले त हाम्रो उ गरेको हो नि त, त्यस कारणले यहाँ यक्स फ्याक्टोरियल राख्न मिल्यो, बाँडेको नि त, मिल्यो कि मिलेन?
मिल्यो।
मिल्यो। अब एउटा महत्त्वपूर्ण कुरा, हामीले के को भ्यालु निकालेको हो भन्दाखेरि चाहिँ म्यु आर बराबर है माइनसको R summation x runs from 0 to infinity. हेर है एकछिन ध्यान दिनुहोस् त, यहाँ यो भनेको के को फर्मुला हो?
Probability mass function.
हो, probability mass function for Poisson distribution. So px लेख्न पाइयो प्लस हो। यहाँ मैले वान बाई ल्याम्डालाई अगाडि ल्याएको रिजन पनि के हो त भन्दाखेरि योलाई हामीले के लेख्न पाइन्छ, पिएक्स लेख्न पाइन्छ नि त, त्यही भएर है। सो वान बाई ल्याम्डा यसलाई हामीले चाहिँ summation x runs from 0 to infinity x minus ल्याम्डाको पावरमा are plus one into के हुने भयो त, पिएक्स हुने भयो, probability mass function for Poisson distribution. अब एकछिन के गरौँ त भन्दाखेरि हामीले त यो म्युआर होइन है, सरी मैले म्युआर लेखिदिएछु है, माथि हामीले त डिफ्रेन्सिएसन गरिसकेका छौँ। के हो, d mu R by d lambda हो नि त, के अरे डी बाई डी ल्याम्डा हो नि त। ल अब एकछिन है, म अब एकचोटि माथि लान्छु तपाईँहरूलाई, हाम्रो सुरुको कन्डिसनमा लान्छु मैले, ठिक छ।
सुरुको कन्डिसनमा लाँदाखेरि हामीले अस्ति भने जस्तै हामीले के लेख्न पाउँछौँ होला त? ल एकछिन, मैले अस्ति भनेको थिएँ नि तपाईँलाई, बाइनोमियल डिस्ट्रिब्युसनमा जस्तै हाम्रो चाहिँ यक्स माइनस हाम्रो फर्मुला मैले माथि लेखाएको थिएँ, एकछिन म लगेँ तपाईँलाई यहाँ देखाउँछु, एकछिन बुझाउँछु। ल हेर्नुहोस् है, हामीले के लेख्यौँ भन्दाखेरि यहाँ म्युआरमा हेर्नुहोस् है, यहाँ ध्यान देऊ त, यो टर्ममा ध्यान देऊ त, म्युआर भनेको के रहेछ? यो हो नि म्युआर भनेको। यसलाई क्वेसन वान माने है। म्युआर भनेको के रहेछ अरे? यहाँ यक्स माइनस ल्याम्डाको पावर are हो, यहाँ आर छ र अरू सबै सेम हुँदा म्युआर हुन्छ। यदि यहाँ आर प्लस वान भयो भने के हुन्छ? यो म्यु आर प्लस वान हुन्छ। यदि माइनस वान भयो भने म्यु आर माइनस वान हुन्छ भनेर अस्ति बाइनोमियल डिस्ट्रिब्युसनमा नि यस्तै गराएको हो, हो कि होइन?
हो सर, हो।
हो, त्यस्तै आयो कि आएन? यहाँ हेर त, यो टर्मलाई हेर्ने हो भने यो टर्म र ऐको टर्म माथिको टर्मलाई कम्पेरिजन गर्यो भने त्यहाँ आर मात्र छ, यो एक्स्ट्रा बढी छ। यो माइनस वान नभयो भने यो टर्म म्यु आर हुन्थ्यो, म्यु आर हुन्थ्यो। यो माइनस भएको कारणले गर्दाखेरि यहाँ म्यु आर माइनस वान हुन्छ। त्यसैले d mu r divided by d lambda बराबर माइनसको आर के हुने भयो त? म्यु आर माइनस वान हुने भयो, प्लस वान बाई ल्याम्डा अनि म्यु, अब यहाँ प्लस वान मात्र बढी छ भनेपछि म्यु आर प्लस वान हुने भयो कि। Any confuse?
अच्छा।
बुझ्यौ? सबैले बुझेको हो यो?
बुझ्यो।
कोही नबुझेको छ बाबु? नयाँ आएको राजा भन त। आज मात्र आएको?
अँ, बुझ्यो बुझ्यो।
ल हेर है, तिमीले अब छुटेको छ भने बाइनोमियल धेरै इम्पोर्टेन्ट छ, बाइनोमियल नै सबै इम्पोर्टेन्ट छ।
हजुर।
अगाडिको रेकर्ड हेर्ने है, रेकर्ड मजाले बुझिन्छ। ल अब के गर्ने त भन्दाखेरि हामीले निकाल्ने रिलेसन लगभग आइसक्यो।
हस्।
यो वान बाई ल्याम्डा छ नि, वान बाई ल्याम्डामा एलसिएम लिएर त ल्याएर फालिदेऊ त के आउँछ रिजल्ट, होइन? त्यही गरिदिउँ, नभए यसलाई यस्तो गरिदिउँ, हामीले म्यु आर प्लस वानको निकाल्नु छ होइन, यो यसलाई निकाल्नु छ भनेपछि त यसलाई आएर यता लिएर आइदिउँ, यता यसलाई लिएर पनि के हुन्छ? One by lambda mu r plus one होइन बराबर के हुने भयो त? D mu r divided by d lambda प्लसको are mu are minus one. आयो कि आएन?
आयो सर, माइनस माइनस काट्यो होइन?
ल अब माइनस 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 काट्यो त किन काट्नै पर्यो र? यो टर्म माइनसको यता आउँदाखेरि प्लस भयो नि,
माइनसलाई उता लग्दा प्लस।
उता लगेर।
प्लस भयो नि जस्ट। ल अब हामीले mu r plus one, mu r plus वानको निकाल्नु छ होइन, भनेपछि यो ल्याम्डा त क्रस मल्टिप्लाई गर्दा यतापट्टि जाने भयो, हाम्रो मिलाएर लेख्दाखेरि आर अगाडि म्यु आर माइनस वान यसलाई पछाडि लगेर राखौँ, d mu r divided by के हुनुभयो त? D lambda. एक नम्बर आयो एउटा रिलेसन प्रुभ गर्न पर्ने यही हो। हेर त माथि क्वेसन रिलेसन निकाल्ने यही हो।
हो, यही हो।
ल स्कुल कलेजमा पढाए हो कि होइन यो?
पढेन।
किन कोर्सै सकिया छैन अझै?
सकिसक्यो सर।
कलेज नगए कोर्स सकिहाल्यो सर।
किन नपढाए? सुशीला के अरे शिलाकोमा पढाइ भएन पिकेमा?
हाम्रोमा यही च्याप्टर पढाउँदै हुन्छ, तर यहाँ पुर्याउनु भएकै छैन यो टपिकमा।
ए कलेज गइराख्नु भएको छ, कतिजना हुनुहुन्छ? सबैलाई जोइन गराउनु पऱ्यो नि त अनि।
जोइन गराएको खोइ त कोही नि जोइन भएन, मतलब पेडमा।
ए बुझेन नि क्या हो?
खै।
पढ्न चाहन्न नि पढ्न।
मैले भनेको छु सर, त्रिचन्द्रका एक दुईजना साथीलाई।
ल ल जोइन गराउनु। क्लास बुझ्नु भएको नि, यतिको क्लास त हजारमा कहीँ नै पाइन्न, बागबजार जान्छ भने 4000 तिर्न। ल अब हेर्नुहोस् है, ल के छ कलेजमा पढाए जस्तो भएको चाहिँ छैन कि अलि भएको छैन? ल अब हामी के गरौँ, आरको ठाउँमा वान राखौँ।
ठिकै छ।
आरको ठाउँमा वान राख्यो भने के हुन्छ? म्यु वान प्लस वान भनेको टू भयो, राइट है। अनि यो ल्याम्डाको ल्याम्डा त्यही माथिको रिलेसनमा राख्ने है, यसैमा राख्ने, यसैमा वानको आरको ठाउँमा वान राख, त्यो भनेको वान। अनि त्यसपछि के भयो? म्यु आर, आरको ठाउँमा वान, वान माइनस वान भनेको जिरो, म्यु जिरो भयो कि भएन? प्लस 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 त्यस पछाडि हाम्रो ल्याम्डा छँदैछ, डी म्यु वान राख्न पर्यो डिभाइडेड बाई डी ल्याम्डा, ठिक छ। अब मलाई तपाईँहरूले भन्नुहोस्, मैले अस्ति भनेको थिएँ म्यु नटको भ्यालु कति हुन्छ अरे?
वान।
म्यु वानको
जेरो।
जिरो।
जिरो।
यो सम्झिराख्ने भनेको थिएँ है, सम्झिनु भएको छ कि छैन? बिर्सिनु भएको थियो। ल, ल्याम्डा म्यु not भनेको के रहेछ अरे? वान प्लस, अब यो म्यु नटको भ्यालु जिरो भनेपछि यसको डिफ्रेन्सिएसन पनि सक्यो, जिरो हो। सो ल्याम्डा आयो कि आएन? बुझ्यौ?
यस सर, बुझ्यो।
ल, अब म्यु थ्री निकाल। म्यु थ्री भनेको के गर्ने अरे? टू राख्ने होइन, अर्को ठाउँमा टू राख्ने। राख्दाखेरि के हुन्छ? Two lambda mu one plus lambda d lambda by lambda, के अरे डी ल्याम्डा बराबर ल्याम्डा आउँछ। मैले डाइरेक्ट गरेँ, बुझ्यौ कि छिटो भयो? हेर त एकछिनमा है, डाइरेक्ट गरेँ। ल हेर है, आरको ठाउँमा दुई राख्नु पर्यो। यहाँ दुई राखेपछि के हुन्छ? यहाँ दुई राखेपछि त यहाँ दुई हुने भयो। त्यसपछि यहाँ दुई माइनस दुई गर्दाखेरि के हुने भयो? टू म्यु वान हुने भयो होइन, टू म्यु वान हुने भयो। यहाँ त्यही भयो, टू म्यु वान भयो। अनि अगाडिपट्टिको के छ? अगाडिपट्टिको ल्याम्डा छ, ल्याम्डाले मल्टिप्लाई गरेँ, त्यही भएर यहाँ के आयो? ल्याम्डा आयो। अनि फेरि प्लसको प्लस भयो, फेरि यो ल्याम्डाले भित्र मल्टिप्लाई गर्दाखेरि यहाँ के आयो? ल्याम्डा आयो, हो कि होइन? त्यस पछाडि फेरि हाम्रो म्यु आर, आरको ठाउँमा त कति राख्ने हो? दुई राख्ने हो नि त हामीले होइन। सो डी म्यु टू आयो होइन त, डी म्यु टू आयो अपन डी ल्याम्डा, अनि डी म्यु टू आयो। अनि यो म्यु टू भनेको भर्खरै हामीले के निकाल्यौँ यहाँ माथि? यहाँ के निकाल्यौँ?
ल्याम्डा।
ल्याम्डा। त्यही भएर यहाँ के राखेँ मैले? ल्याम्डा। बुझ्यौ सबैले?
बुझ्यो।
छिटो भयो, छिटो भन, फेरि छिटो पनि पढाउँछु म, फेरि म्याथ सरले भन्दा पनि छिटो पढाउँछु फेरि। ल अब हामी के गरौँ? म्यु वान भनेको कति अरे? जिरो। म्यु वान जिरो भएपछि यो टर्म पुरै कति भयो?
जिरो भयो।
जिरो भयो। अनि त्यस पछाडि गएर अब ल्याम्डाको डिफ्रेन्सिएसन गर्नु पर्यो कि परेन हामीले?
पर्यो।
ल्याम्डाको डिफ्रेन्सिएसन गर्दाखेरि त वान, यो सबै यति भनेको त वान होला, भनेपछि बाँकी के रह्यो? ल्याम्डा। एन्सर आयो?
आयो एन्सर।
ल ओके, म्यु फोर निकालौँ। ल म्यु फोरमा पनि म त्यही गर्छु है। अर्को ठाउँमा कति? थ्री राख्ने, थ्री राख्दाखेरि के हुन्छ? थ्री ल्याम्डा म्यु टू हुन्छ, प्लस त्यस पछाडि गएर ल्याम्डा छँदैछ हाम्रो, d lambda by d lambda हुन्छ है। म सिधै लेखेँ। अनि म्यु टू भनेको कति आएको छ? भर्खरै ल्याम्डा आएको छ, प्लस ल्याम्डा इन्टु वान भयो। यो सल्भ गऱ्यो भने three lambda square plus lambda भयो। This is the mu four. Any question? बुझ्नुभयो कि छिटो भयो? बुझेनौ? भन त।
बुझ्यो सर।
अरूले?
बुझेँ सर, बुझेँ।
ल देयरफोर बिटा वान निकाल्न पर्यो। बिटा वानको फर्मुला के हो? म्यु थ्री, सम्झिने है कन्ठा भने, mu three square divided by mu टूको cube, A sorry square, square दुइटैमा। ल म्यु टू भनेको भर्खर कति निकाल्ने? माथि हेर त, ल्याम्डा निकालेको छ। अनि mu two, mu three lambda छ, अनि म्यु टू भनेको पनि के? ल्याम्डा।
क्युब होला सर। ल।
हजुर?
Mu three square divide by mu two cube नै होला हौ।
ए के भयो, के भयो, सरी के भयो है, यो के भयो, के भयो है। अनि भनेको कति आयो? वान बाई ल्याम्डा आयो है। बुझ्यौ? ल बुझ्नु पर्यो है, बुझ्नु पर्यो। ल ल यहाँसम्म के कन्फ्युजन भयो भन, म अगाडि बढ्छु त्यस पछाडि। ल अब वान बाई ल्याम्डा।
छैन सर।
अब बिटा टू निकाल्नु पर्यो बाबु। बिटा टू भनेको के हो? Mu four divided by mu टूको square. ल ल म्यु फोर भर्खर निकालेको three lambda square plus lambda आएको थियो माथि हेर। अनि म्यु टू भनेको ल्याम्डाको स्क्वायर होइन त? Three lambda square by lambda square plus lambda by lambda square, right? यो र यो काट्यो, थ्री प्लस एउटा ल्याम्डा एक काट्यो, यो पनि काट्यो, भनेपछि one by lambda. Any question?
No.
छैन।
ल मैले 40 मिनट लाएर यो क्वेसन गराएँ। इक्जाममा कति मिनटमा गर्नुपर्छ तिमीहरूले थाहा छ?
2 मिनटमा।
कति मिनटमा गर्नुपर्छ इक्जाममा? एक सय कति 80 मिनट हुन्छ तपाईँहरूलाई है, 3 घन्टा हुन्छ, अपन 100 म्याक्स हो।
जिरोलाई जिरो काट्यो हो कि होइन? भनेपछि 1 मार्क्सकोलाई 1.8 मिनट, 10 मार्क्सकोलाई कति मिनटमा गर्नुपर्ने रहेछ?
दुई।
18 मिनटमा गर्नुपर्छ है।
18।
अहिले पो मैले बुझाउँदा टाइम लिएको, त्यसलाई पनि ख्याल गर्ने, त्यसरी पनि प्र्याक्टिस गर्ने।
10 मिनटमै भ्याइन्छ।
भ्याइन्छ भ्याइन्छ, बुझेपछि भ्याइन्छ। ल एउटा होमवर्क क्वेसन लेख्नुहोस् तपाईँहरूले। होमवर्क क्वेसनहरू गर्ने चलन छ कि छैन? गरिरहेको छ कि छैन? इक्जाममा आएका क्वेसनहरू नै होमवर्क क्वेसन हुन्, त्यो कुरा ख्याल गर्नु।
गरिराखेको छ सर।
ल, if m and mu r denote the mean and rth central moment of a Poisson distribution, then prove that mu r plus 1 बराबर r m mu r minus 1 plus m d mu r divided by dm, and hence find beta 1 and beta 2 of Poisson distribution. Poisson distribution. ल यो होमवर्क क्वेसन गर्ने है, यो क्वेसन तपाईँले गर्ने।
दाइ माथि एकैछिन माथि ल्याइदिनु न हल्का एउटा क्या।
कहाँ?
त्यो छ नि म्यु फोरको के भ्यालु?
म्यु फोरको ल।
Three lambda mu two कसरी आयो भयो?
ए म्यु टू कसरी भयो? ए ल ल हेर है एकछिन।
त्यो वाला।
ल हेर है, म्यु आर प्लस वान बराबर हाम्रो के थियो? Lambda r mu r minus one plus d mu r by d lambda, right? यही हो नि त।
हजुर।
ल आरको ठाउँमा कति राख्ने? थ्री राख त। ल थ्री राख्दाखेरि के हुन्छ? म्यु फोर भयो होइन त?
हजुर।
ल्याम्डा अनि थ्री अनि म्यु थ्री माइनस वान भनेको म्यु टू भयो।
हजुर।
त्यस पछाडि गएर प्लस डी म्यु टू भयो, ए म्यु थ्री भयो अपन डी ल्याम्डा भयो होइन त?
त्यो त भयो। हजुर। हजुर।
अनि हामीले म्यु टूको भ्यालु निकालेका हौँ भर्खरै माथि हेर त।
ए अँ भयो भयो, त्यसलाई एज होल मल्टिप्लाई गर्नुपर्छ। भयो भयो।
बुझ्यो है? ल।
अँ, म्यु ल्याम्डाले मल्टिप्लाई गर्नु।
गुड। अनि ल।
बुझेँ। बुझेँ बुझेँ।
ओके, अब अर्को क्वेसन छ है। अनि अब अर्को क्वेसन छ, 47 मिनट भयो। अर्को क्वेसन इम्पोर्टेन्ट क्वेसन छ, तिमीहरूलाई अलिकति बुझाउनु पर्छ।
दिनु सर, दिनु दाइ।
गरौँ क्या सर भर्खर।
गर्ने हो।
ल है, सकिन्छ होला होइन?
15 मिनट छ।
ल क्वेसन लेख त। इक्जाममा आएको छ है, टियु 2076 सालको क्वेसन हेऱ्यौ भने यो क्वेसन इक्जाममा आएको छ। ल 5 मार्क्समा आएको छ। इम्पोर्टेन्ट, सबै इम्पोर्टेन्ट है, जति पढाउँछु सबै इम्पोर्टेन्ट। इम्पोर्टेन्ट नभएको मैले पढाउन इम्पोर्टेन्ट छैन है भनेको हुन्छु, त्यसलाई ख्याल गर्ने। नत्र सबै पढ्नुपर्छ। सबैको 80 टार्गेट हार्ने है, मिनिमम 80 है स्टार्टमा। फिजिक्समा पनि, म्याथमा पनि। म्याथ अलिक प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस त सबै गर्नुपर्छ। तिमीहरूको कम्बिनेसनै पिएसएम भएपछि तपाईँले त पछि इन्जिनियरिङलाई पनि तपाईँले पढाउने हो, नर्सिङलाई तपाईँले पढाउने हो, डक्टरलाई पढाउन पाउनुहुन्छ एमएससी गरेपछि स्टार्ट, एमबिबिएसलाई पढाउन पाउनुहुन्छ, एमबिएसलाई पढाउन पाउनुहुन्छ। त्यस कारण अलिक राम्रो पढ्नु पऱ्यो अहिलेबाट। इन्जिनियरिङ हुन पाइनँ, स्टार्ट पढ्न के अरे एमबिबिएस पढ्न पाइनँ भन्न पर्दैन, पछि तपाईँले तिनीहरूलाई पढाउन पाउनुहुन्छ। हरेकमा स्ट्याटिस्टिक्स सब्जेक्ट हुन्छ क्या, पढ्नुपर्छ उहाँहरूले पनि। अनि त्यो पढाउने कसले भन्दा एमएससी स्ट्याटिस्टिक्सले पढाउने हो। यो क्वेसन लेख्नुभयो। युनिट भने के हो? युनिट भेरिएन्स भनेको के होला बाबु? हो
युनिट भने त वान हो के?
हो, युनिट भेरिएन्स भनेको भेरिएन्स 1 छ भनेको है। झुक्किन्छ इक्जाम यस्तै। के भनेको रहेछ अरे भेरिएन्स?
1 भनेको रहेछ। ल है, अब यसको सल्युसनमा लागौँ है बाबु। लेट why बराबर हामीले के सपोज गरौँ भन्दाखेरि चाहिँ त्यही माथि दिएकै कुरालाई कन्डिसनलाई सपोज गरौँ, x minus lambda upon root over ल्याम्दालाई suppose गरौँ। यो किन गरेको हेर है एकछिन, हामीले के गरौँ क्वेसन पहिला बुझ्नु पर्यो है। हामीलाई क्वेसनले के भनेको छ भने यक्स भनेको एउटा पोइजन भेरिएट हो रे जसको मिन चाहिँ ल्याम्दा हो रे भने x minus lambda by root lambda पनि भेरिएट हो जसको मिन 0 हुन्छ र भेरिएन्स 1 हुन्छ भनेर हामीले देखाउनु छ। त्यसैले मैले के गरेँ, सिम्पली यहाँ जे देखाउनु छ नि यसैको मिन चाहिँ हामीले हेरे, यसले भनेको चाहिँ के भन्दाखेरि यसको मिन चाहिँ 0 देखाउने अरे, अनि यसको भेरिएन्स चाहिँ के देखाउने अरे, भेरिएट अथवा यो भेरिएट होइन होला भेरिएन्स है, with variate with mean and variance आउने ठिक छ। भेरिएन्स चाहिँ कति देखाउनु पर्यो अरे, 1 देखाउनु पर्यो अरे। त्यसैले हामीलाई जे दिएको छ त्यही कन्डिसनलाई वाइ मानेर मैले लेखेँ। यति बुझ्यौ? बुझ्यौ न यति?
हजुर बुझ्यो।
बुझ्यो सर।
कुरो बुझेन क्वेसनले भनेको, हेरै बुझेन जस्तो छ तिमीलाई। म फेरि भन्छु, क्वेसनले के भनेको भने एउटा यक्स भन्ने पोइजन भेरिएट छ अरे जसको मिन चाहिँ ल्याम्दा हो रे भने हामीलाई के सो गर भने भने so that x minus lambda upon root over lambda चाहिँ is a variate with mean. यो भेरिएट हो भने चाहिँ यसको मिन चाहिँ 0 हुन्छ अनि भेरिएन्स चाहिँ 1 हुन्छ भनेर प्रुफ गर देखा भनेको छ। त्यसैले यसैलाई हामीले के गरियो त भन्दाखेरि यहाँ वाइ भनेर मानियो कि। अब ध्यान दिऊ है, एक्सपेक्टेसन अफ यक्स भनेको के हुन्छ अरे, मिन हो कि होइन बाबु हो?
हजुर हो।
अथवा एक्सपेक्टेसन अफ why भन्यो भने के हो अरे, मिनै हो।
मिन नै हो।
कि भाइ मिनै हो। भनेपछि अब के गरौँ हामीले त मिन, हामीले मिन 0 देखाउनका लागि त हामीलाई एक्सपेक्टेसनको यक्स अथवा वाइ चाहियो। अहिले वाइ मानिरहेको छौँ भने एक्सपेक्टेसन अफ why चाहियो। त्यसैले taking expectation on both sides गर्ने। एक्सपेक्टेसन लिग त ल, एक्सपेक्टेसन ई भनेको एक्सपेक्टेसन, एक्सपेक्टेसन अफ why बराबर expectation of x minus lambda upon root over lambda. बुझ्यौ? के गाह्रो छ? ए बोल न।
छैन छैन, केही छैन।
ल अब हेर है, ध्यान देऊ यहाँ एकछिन। यो चाहिँ यो 1 बाई के अरे रुट ओभर ल्याम्दा छ, यसमा एक्सपेक्टेसन लाग्दैन, this is प्यारामिटरमा एक्सपेक्टेसन लाग्दैन। Expectation of x minus lambda भयो, मिन अबाउट ओरिजिन जस्तो हो क्या, यो चाहिँ 0 हुन्छ बाबु। यो ल्याम्दा भनेको त मिन हो नि त, त्यही भएर यक्स माइनस यक्स बार भनेको यो 0 हुन्छ क्या। यो पछि पढ्छौ तिमीहरूले, यो 0 हुन्छ। यो 0 भएपछि सबै टर्म के भयो, 0 भएन? बुझ्यौ नै?
फेरि भन्नु त सर फेरि।
त्यहाँ त ल्याम्डा छ त।
एक्सपेक्टेसन अफ ल्याम्दा भनेकै मिन होइन, पोइजन डिस्ट्रिब्युसनमा मिन भनेको के हो, ल्याम्दा होइन? अनि ल्याम्दा भनेको के हो फेरि, यक्स बार हो कि होइन?
ए अँ।
अनि expectation of x minus x bar भएर 0 हुन्छ कि यो?
ए ए,
त्यही हो।
बुझेँ बुझेँ।
ल
अच्छा अच्छा।
अल्सो अलि पछि फर्स्ट च्याप्टर पढेपछि अलिक क्लियर हुन्छ कि, खासमा ग्रुप एमा पढाउनु पर्ने हो। धेरै इक्जाममा फेरि जहिले मैले पहिला एक वर्ष चाहिँ अगाडिबाट पढाएँ, लास्ट च्याप्टर पढाउन पाइनँ, अनि धेरैले चाहिँ के गरे भन्दाखेरि इक्जाम बिगारे के भनेको यही च्याप्टरको 30 मार्क्स बिग्रेपछि त सकिगयो नि होइन। त्यस कारणले यो च्याप्टर पहिला प्रायोरिटी राखेको कि।
सक्यो सक्यो।
ल अब भेरिएन्स अफ why बराबर भेरिएन्स निकाल्न छ नि त हामीले त होइन।
हुन्छ। जिरो।
भेरिएन्स भनेको जहिले पनि के हुन्छ, फर्मुला के हो थाहा छ?
X minus lambda अघि त एक्स माइनस ल्याम्डा।
हजुर बुझिनँ के भन्नुभयो? ल अब एकछिन ध्यान दिनुहोस् ल, यहाँ भेरिएन्स भनेको
एक्सेप्टेसन अफ एक्सको स्क्वायर माइनस एक्सेप्टेसन अफ एक्सको होल।
अब हाम्रो अहिले के छ भन्दाखेरि यहाँनिर ल्याम्दा छ होइन त, ठिक छ ल्याम्दा रहेछ। ल है, ल अब हाम्रो भेरिएन्स भनेको के गर्छौँ भने एक्सपेक्टेसन अफ X minus lambda divided by root over
Lambda lambda whole square.
root over lambda, root over ल्याम्डाको Whole square हुन्छ। यति हो त भेरिएन्सको फर्मुला।
हो।
स्योर छौ?
हजुर।
होइन होला।
Minus
Minus expectation of x.
त्यो नि हुन्छ के।
भेरिएन्स अफ यक्स भनेको के हो? Expectation of
X square minus expectation of x का होल स्क्वायर।
X square. हो, यो राइट फर्मुला।
तर यहाँ यक्स हुँदाखेरि यो यहाँ सबैमा यक्स यक्स छ, तर यो टर्ममा यक्स छ त छैन भनेपछि यत्तिकै डिफाइन गर्न पनि पाइन्छ है। के अरे यतापट्टि हामीले नलेखे पनि हुन्छ कि योभन्दा पछाडि, किनभने अलरेडी हाम्रो माथि के आइरहेछ? एक्सपेक्टेसन अफ यक्स के आइरहेछ? जिरो आएको छैन।
जिरो जिरो जिरो, मिन जिरो आछ।
जिरो।
लेख्न आवश्यक छ त? लेख्न आवश्यक छैन, नलेखिदियो, छोडिदियो, यत्तिकै छोडिदियो।
परेन, ठिक छ अहिले।
अब हामीले चाहिँ 1 by root over lambda छ नि, यो 1 upon root over lambda छ नि, अनि के हुन्छ होला यो?
पाइयो। निकाल्ने, ल्याम्डालाई निकाल्ने।
ल्याम्डालाई निकाल्दाखेरि के हुन्छ होला?
One by lambda e expectation एक्समा x minus
एकछिन ल, मैले एउटा के बुझाउन खोजेँ भन्दा बाहिर आउँदाखेरि रुट काटिन्छ, बुझ्यौ नि?
रुट काटिन्छ है दाइ।
वान अपन रुट ओभर ल्याम्डाको स्क्वायर भइहाल्यो इन्टु एक्सपेक्टेसन अफ के बाँकी रह्यो त? X minus lambda whole square भयो है।
x minus ल्याम्डाको whole
ल अब त्यस पछाडि गएर हाम्रो अघि माथिपट्टि के थियो हाम्रो? यक्स माइनस ल्याम्डा मात्र थियो, यो त काटिहाल्यो, सक्यो वान बाई ल्याम्डा। अब हेर है, अघि हाम्रो यहाँ स्क्वायर थिएन, जिरो हुन्थ्यो। स्क्वायर भइसके पछाडि यो खासमा के हुन्छ भन्दाखेरि चाहिँ म्यु टू हुन्छ कि, यो के हुन्छ अरे? म्यु टू हुन्छ, म्यु टू हुन्छ।
स्क्वायर। सर म्यु टू हुन्छ।
अनि म्यु टू भनेको हामीले माथि निकालेको छ नि पोइजन डिस्ट्रिब्युसनमा के हुन्छ?
अगाडि
ल्याम्डा हुन्छ,
वान ल्याम्डा नै हुन्छ।
ल्याम्डा ल्याम्डा। म्यु टू भनेको खासमा के हो? भेरिएन्स होइन? पोइजन डिस्ट्रिब्युसनको भेरिएन्स ल्याम्डा, मिन र भेरिएन्स त के हुन्छ? ल्याम्डा हो नि त। अनि ल्याम्डा ल्याम्डा कति हो?
वान आयो, वान।
कति आयो त वान। हामीले देखाउनु पर्ने यही हो कि प्रुफ भयो, बुझ्यौ?
हजुर।
हजुर।
अर्को एउटा होमवर्क क्वेसन लेख्नुहोस् त।
सर, त्यो जिरो आएको बुझाइदिनु एकचोटि।
यो
Yes sir.
तपाईँले पछि पढ्नुहुन्छ क्या, अगाडिपट्टि हाम्रो मोमेन्ट भन्नेमा छ। एक्सपेक्टेसन अफ यक्स माइनस ल्याम्डालाई हामीले के लेख्न मिल्छ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ जिरो हुन्छ कि है। भनेको यो चाहिँ हाम्रो जिरो हुन्छ। यो पछि हामी फर्स्ट ग्रुप एमा कहाँनिर पढ्छौँ भन्दाखेरि मोमेन्ट्स भन्ने च्याप्टरमा पढ्छौँ है। पहिला चाहिँ त्यही सम्झिनु पर्छ तिमीहरूले यति। ल अर्को एउटा होमवर्क क्वेसन त हो, तर यो म आफै नै गराउनु पर्ने छ, यो अलि लामो छ है, यसलाई भोलि गरौँला है। क्वेसन चाहिँ लेखिरहेको छौ कि भोलि गराउँ।
दाइ, एमजिएफ भने के हो नि यसमा?
एमजिएफ भनेको मोमेन्ट जेनेरेटिङ फङ्सन।
त्यो निकाल्ने कसरी हो नि?
तिमी आज मात्र आएको है?
हजुर, होइन, क्लास।
मैले अगाडिको भिडियोमा पढाएको छु। मोमेन्ट जेनेरेटिङ फङ्सन भनेको जहिले पनि एमएक्सटी भन्ने फर्मुला हुन्छ। यो भनेको एक्सपेक्टेसन अफ इको पावर एक्सटी भन्ने हाम्रो फर्मुला हुन्छ। अनि एक्सपेक्टेसन हटाएर हामीले समेसन युज गर्छौँ, अनि यो जस्ताको जस्तै लेख्छौँ, इन्टु पिएक्स लेख्छौँ।
यो वाला सल्युसन गर्नुभएको छ त, गराइदिनु भएको छ यो सम्बन्धी?
गराएको अगाडि हेर तिमीले एकचोटि 8वटा क्लास है 9वटा क्लास भएको त्यो डिटेलमा हेर है भोलिसम्म, अनि यो सबै क्लियर हुन्छ है।
हस् त। हस् त।
ल हो, यससँग रिलेटेड भोलि गर्छौँ हामीले, भोलि गर्छौँ ल। यो इम्पोर्टेन्ट पनि छ, यो होमवर्क नै म आफै गराउनु पर्ने क्वेसन भेट्यो है, होमवर्क होइन, तिमीलाई म आफै गराउँछु। ल भोलि मैले यो पढाउँछु। त्यसपछि एउटा 78 को एउटा क्वेसन छ, बाइनोमियल डिस्ट्रिब्युसनकै हो कि जस्तो पनि छ, त्यसको म एउटा दुइटा क्वेसन छुटेको भए गराउँछु। अनि चाहिँ दुइटा गरेपछि हामी अनि त्यसपछि न्युमेरिकलमा जान्छौँ है।
हस्, लिङ्क पठाइदिनु नि त। यो नेक्स्ट क्लासको के।
के को? ए ल, यसमा पठाइदिन्छु मैले अझै है।
ल।
Okay, thank you.
हस् त, Thank you.
Thank you sir.